हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज हप्ताको अन्तिम कारोबार दिन बजार पोजिटिभमै राम्रो अङ्कले बढेर क्लोज भएको छ। 2725मा गएर क्लोज भएको छ र आजको दिनमा पनि जुन पर्फर्मिङ स्टक सेक्टरहरू रहेको छ ती सेक्टरै गएको छ। जस्तै कि आजको दिनमा इन्भेस्टमेन्ट र हाइड्रो पावर इन्डेक्स चाहिँ इन्ट्राडे सेसनमा एकदम भिडन्त भइरहेको थियो र अन्तिममा इन्भेस्टमेन्ट सेक्टर 3% चाहिँ बढेको छ भने हाइड्रो पावर सेक्टर 1%ले बढेको छ। यानि कि यी सेक्टरहरूको चाहिँ अहिलेको मार्केटमा एकदम वर्चस्व रहेको हामीले देख्न सक्छौँ है त। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरभित्र पनि आज एकदम राम्रो बढेको स्टक भनेको एचआइडिसिएल, निफ्रा रहेको छ र एचआइडिसिएलमा चाहिँ कसरी इन्ट्रीहरू गरेको छु भन्ने कुरा पनि यहाँलाई सेयर गर्ने नै छु। त्यसै गरी निफ्रा राम्रो बढेको छ र एनआरएन लङ केही समयदेखि राम्रै अगाडिबाट पर्फर्म गरिरहेको राम्रै छ र बाँकी स्टकहरूको बारे पनि हामी कुरा गर्ने नै छौँ। र आजको दिनमा चाहिँ टर्नओभरलाई कुरा गर्छौँ भने एचपिपिएलमा चाहिँ 1.5 अरबको नै टर्नओभर आएको छ। ओभरअल मार्केटमा चाहिँ 10 अरबभन्दा माथिको टर्नओभर आएको छ भने अरू भनेको चाहिँ यी लिस्टहरू रहेको छ। एचआइडिसिएल, एनजिपिएलहरू र आदिहरू आएको नै छ है त। र ढिला नगरिकन अहिलेको चाहिँ पर्फर्मिङ सेक्टरहरू को को छ र लिस्ट वाइज चाहिँ हेर्दै जाउँ। पहिलो नम्बरमा चाहिँ हिजो थोरै इन्भेस्टमेन्ट सेक्टरले रेस्ट गरेको हो कि भन्ने कुरा यहाँहरूलाई सेयर गरेको थियो र नभन्दै त्यही भएको छ। आजको दिनमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर राम्रो गएको छ। त्यसै गरी दोस्रो नम्बरमा चाहिँ अब हाइड्रो पावर आएको छ है त। किन भन्दाखेरि अदर सेक्टर चाहिँ खासै माथि जान सकेको छैन, साइडवेज जस्तो बसिरहेको छ र लङ टर्ममा चाहिँ योभन्दा अगाडिबाट चाहिँ अदर सेक्टर चाहिँ राम्रो पर्फर्म गरेको थियो र बिस्तारै बिस्तारै चाहिँ अदर सेक्टरलाई डेभलपमेन्ट हाइड्रोले हिजोको दिनमा च्यालेन्ज गरेको थियो भने अबको लागि चाहिँ होटल इन्सुरेन्सहरू पनि राम्रो बढी नै रहेको छ। र होटलको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि सोल्टी होटल मात्र रहेको छ होइन, अलि राम्रो पर्फर्म गरेको। नन लाइफमा त आइपिओवालाकोले पनि भइहाल्यो। त्यसै गरी एक दुईवटा स्टकहरू एसपिआइएलहरू होइन, ती स्टकहरूको चाहिँ अलिकति पर्फर्मेन्सको कारणले बढेको छ। र डेभलपमेन्टमा चाहिँ आजको दिनमा अलिकति एमडिबीहरू होइन, जिबिबिएलहरू अलिकति हाई क्याप स्टकहरू पनि बढेको छ र हिजो अस्तितिर चाहिँ डेभलपमेन्टमा एकदम लो क्याप स्टकहरू होइन त्यस्तो बढिरहेको कारणले अलिकति शङ्कास्पद चाहिँ भइरहेको देखिन्छ। यो नै छ सेक्टरको कुरा गर्दाखेरि अहिलेको लागि चाहिँ एकदम राम्रो पर्फर्म गरिरहेको इन्भेस्टमेन्ट हाइड्रो पावर सेक्टरै रहेको छ है त। ओके, त्यसै गरी अहिलेको लागि चाहिँ इन्भेस्टमेन्ट सेक्टरको चाहिँ एकदम राम्रो पर्फर्म गरिरहेको स्टकहरूको लिस्ट हेर्ने हो भने पहिलो नम्बरमा एनआरएन रहेको छ। त्यसै गरी सिएचडिसी र एचआइडिसिएल र निफ्राले आज एकदम राम्रो पर्फर्म गरेको छ भनेपछि बिस्तारै एचआइडिसिएल र निफ्राले एनआरएन र सिएचडिसीको पोजिसनको लागि चाहिँ एकदम क्लेम गर्न चाहिँ बढिरहेको छ है त। र आज चाहिँ थोरै ग्रुपहरूमा पनि यसरी चाहिँ एउटा राम्रो टाइममा चाहिँ एप्रोप्रिएट टाइममा चाहिँ यसरी चाहिँ इन्फर्मेसनहरू, सिग्नलहरू त्यसै गरी दिइरहेको हुन्छु। त्यो भएको कारणले पनि यहाँहरूले पनि अलि व्यस्तता कारण हुनुहुन्छ, त्यस्तो केही बजारमा रियल अपडेटहरू चाहनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त, हाम्रो फेसबुक लगानीको सागरमा। यही नै छ अहिलेको लागि चाहिँ। त्यसै गरी स्टकहरू हामीले हेरि नै हाल्यौँ। त्यसै गरी अब नेप्सेको चाहिँ के कस्तो भइरहेको छ भन्ने कुरा पनि हामी हेर्छौँ। नेप्सेको चाहिँ विकली बेसिसमा क्लोजिङ के कस्तो छ त होइन, अहिलेको लागि हेर्छौँ भने पोजिटिभली बजार चाहिँ हरियोमै क्लोज भएको छ, बजार हरियोमै क्लोज भएको छ र लक्कीले गएको क्यान्डलभन्दा माथि नै क्लोज भएको कारणले चाहिँ बिस्तारै माथिको चाहिँ एकदम प्रयास गरि नै रहेको छ। र लङ टर्ममा हेर्छौँ भने धेरै समय चाहिँ बजार साइडवेज बसेको छ। विगत 4 हप्ता यानि कि 1 महिनाबाट पनि एकदमै बजारमा चाहिँ हामीले साइडवेज देख्न सक्छौँ है त। त्यसै गरी डेली बेसिसमा चाहिँ यहाँहरूलाई भनेको थिएँ कि 2110 भन्दा माथि होइन, यो लेभलभन्दा माथि चाहिँ मजाले सस्टेन गर्नुपर्ने र नभन्दै मजाले बजार सस्टेन गरेको छ। जुन योभन्दा अगाडितिर चाहिँ बजार माथि पनि त्यसै गरी पोसिबल तलको पनि एउटा डाइरेक्सन चाहिँ देखाइरहेको थियो भने बिस्तारै बिस्तारै हाइड्रो पावर इन्भेस्टमेन्ट सेक्टरहरू त्यसै गरी डेभलपमेन्ट हुँदै बजारमा चाहिँ केही न केही नभइकन इन्डेक्सलाई चाहिँ नेप्से इन्डेक्सलाई चाहिँ थेगेर माथि नै क्लोज भएको छ र इन्भेस्टमेन्ट र हाइड्रो पावर सेक्टरमा चाहिँ एग्रेसिभनेसको कारणले पनि इन्डेक्सलाई एकदम हेल्पफुल भएको हामीले देख्न सक्छौँ है त। त्यसै गरी विकली चार्टमै अब थोरै कुरा गर्छौँ भने होइन, त्रिनेत्र एनालाइसिसबाट अलिकति हेरिहालौँ। सानो सानो टाइम फ्रेमहरू त हामीले हिजो अस्तिको भिडियोहरूमा कभर गरि नै सकेका छौँ होइन। र यसमा हेर्छौँ भने अहिले के देखिन्छ भन्दाखेरि चाहिँ नेप्सेमा चाहिँ यतातिर थोरै प्याराडाइम सिफ्टको थोरै कन्सेप्टहरू कुरा गर्छौँ भने चाहिँ यसमा चाहिँ बुलिस स्टल कर्भ भनेर भन्छौँ हामी, यानि कि यसरी घटिरहेको मार्केटमा पनि बुलहरू होइन बिस्तारै बिस्तारै एउटा चाहिँ सेनापतिको रूपमा चाहिँ बिस्तारै बिस्तारै बुलहरूको एउटा सेनापतिको रूपमा चाहिँ माथि माथि लग्नलाई पनि यसरी चाहिँ बुलिस इन्गल्फिङहरू भएको केसलाई चाहिँ बुलिस स्टल्कर भनेर प्याराडाइम सिफ्टमा चाहिँ मैले त्यो नामकरण गरेको छु। र यो भनेको चाहिँ एकदम एउटा राम्रो पोजिटिभ सङ्केत चाहिँ हो है त। र ओभरअल यस्तो नै रहेको छ। र यी एनालाइसिसहरू डेभलप गर्न चाहिँ यसरी धेरै नै ब्याक टेस्टिङहरू गरेको कारणले पनि यहाँहरू पनि यदि एनालाइसिसहरू सिक्न चाहनुहुन्छ होइन, एकदम सजिलो सरल भाषामा भने यहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र धेरै यसरी चाहिँ ब्याक टेस्टिङहरू गरेर लास्टमा चाहिँ एउटा रिफाइन्ड भर्जन चाहिँ लिएर चाहिँ कमब्याकको रूपमा चाहिँ आएको छु है त। त्यसै गरी अब यहाँहरूलाई चाहिँ जुन HIDCL को पनि एउटा ट्रेड एक्सपिरियन्स पनि अलि सेयर गरिहालौँ भन्ने कुरा होइन। र जुन आजको दिनमा यता बाई पनि भएको छ, जस्तो कि अब HIDCL मा चाहिँ इन्ट्री भनेको चाहिँ यसमा मैले पर्सनल्ली इन्ट्री चाहिँ यो लेभलबाट चाहिँ गर्न थालेको छु यो दिन। त्यसै गरी यता होइन लगालग तपाईँको चाहिँ थप्दै गएको छु। जस्तो कि थोरै हेर्छौँ भने चाहिँ यता ब्रोकरको मेसेजहरू जस्तो कि 4 अप्रिल 9 गते होइन HIDCL, त्यसै गरी अप्रिल 13 गते पनि HIDCL थपेको होइन बाउट, त्यसै गरी 4/15 पनि HIDCL फेरि थपेको होइन। र यो चाहिँ आजको भइहाल्यो, ब्रोकरको मेसेज आएको छैन, HIDCL आजको दिनमा पनि बाई यसरी चाहिँ रहेको छ। त्यो भएको कारणले पनि यदि यहाँ चाहिँ यसरी कुन समयमा चाहिँ किन्ने त होइन, किन भन्दाखेरि बढिरहेको स्टकलाई चाहिँ हामीले थप्दै जाने हुन्छ होइन, न कि तपाईँको बिचबिचमा चाहिँ प्रफिट बुकिङ भन्दा पनि बढिरहेको स्टकलाई चाहिँ हामीले कुन चाहिँ लेभलमा चाहिँ बरु फेरि लगानी बढाउने त भन्ने हिसाबले चाहिँ हामीले जानुपर्ने हुन्छ है त। त्यो भएको कारणले अहिलेको लागि चाहिँ यसरी हामीले होइन बजार यो समयबाट नै हेर्छौँ भने नेप्सेमा खासै त्यस्तो केही पनि थिएन होइन, बजार त एकदम नाजुकै थियो। जस्तै कि वान डेकै कुरा गर्छौँ भने अप्रिल 9 तिरको कुरा गर्छौँ भने यतातिर उल्टो बजार त यसरी झरिरहेको थियो। त्यो भएको कारणले पनि धेरै इन्डेक्स इन्डेक्स भनेर चाहिँ हामीले बसिरहनु हुँदैन होइन। यसरी चाहिँ कुन चाहिँ पर्फर्मर छ होइन, कसको कुन सेक्टरको अवस्था के कस्तो छ त्यो सबै चाहिँ अलिकति निहाल्नुपर्ने हुन्छ। हामी चाहिँ के हुन्छ भन्दा इन्डेक्स हेरिसकेपछि अब सबै चाहिँ त्यही अनुसारै चल्छ भन्ने चाहिँ हुँदैन होइन, बजारको माहौल के छ होइन त्यो अवस्था त्यो अनुसार चाहिँ हामी जानुपर्ने हुन्छ है त। र फेरि पनि नेप्सेको एउटा सर्ट रिभ्यू चाहिँ हामी हेरिहालौँ। नेप्सेको चाहिँ यहाँहरूलाई डेली विकलीमा भनि नै हालेँ, डेलीमा पनि यहाँहरूलाई सेयर गरि नै हालेँ होइन। बजारमा चाहिँ ढिलो चाँडो जुन आजको यो वृद्धिले चाहिँ एकदम पोजिटिभ इन्डिकेसन चाहिँ देखाइरहेको छ। र यसलाई अझ लोवर टाइम फ्रेममा पनि हेऱ्यौँ आजको दिनमा के भएको छ भन्ने कुरा। आजको दिनमा चाहिँ अन्तिम समयमा गएर चाहिँ सेलिङ प्रेसर चाहिँ फेरि आएको छ है त। सेलिङ प्रेसर आएको छ तर त्यस्तो ठुलो एकदम तलसम्म नै क्लोज हुने टाइपको चाहिँ छैन। अझ आजको यो अन्तिमको क्यान्डल चाहिँ जुन यसको लो रहेको छ होइन 2727 भन्दा माथि क्लोज गरेको भने अझ राम्रो र 2 पोइन्टको के कुरा गर्नु होइन, त्यो हिसाबले चाहिँ अहिलेको लागि चाहिँ इन्डेक्स आवरली बेसिसमा एकदम ठिकै रहेको र त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। र जुन सप्लाई रहेको छ त्यसलाई पनि तोडेर चाहिँ एकदम माथि नै अहिलेको लागि चाहिँ बजार गएको छ है त। त्यसै गरी 15 मिनट आज दिनभरिमा चाहिँ के भयो त भन्ने कुरा होइन, आजको दिनमा चाहिँ बजार यो लेभलबाट ओपनिङ भयो होइन र सेलिङ आएर फेरि अलिकति इन्डिसिजन जस्तो बनाएर अन्तिममा चाहिँ हाम्रो 11:30 बजे चाहिँ एउटा बाई सिग्नल आएको छ होइन। त्यो लेभलबाट फेरि एउटा चाहिँ नेप्सेमा चाहिँ यदि नेप्से चाहिँ ट्रेडेबल स्क्रिप्ट हो भने चाहिँ यो लेभलमा हामी एउटा बाई गर्छौँ होइन, अनि मजाले यसरी गएको छ। र यतातिर हेर्छौँ भने अलिकति बजारमा चाहिँ यहाँबाट अलि थोरै पुलब्याकहरू होइन रिट्रेसमेन्टहरू आउने प्रयास गरेको थियो, तर फर्स्ट 3 आवरमा चाहिँ खासै रिट्रेसमेन्टै आएन होइन। त्यो भएको कारणले चाहिँ पहिलो 3 घन्टामा यहाँहरूले किन्नु भएको थियो भने चाहिँ लगभग माथि माथि माथितिर नै हामीले किन्नुपर्ने अवस्था थियो होइन, 4-5% अथवा त्योभन्दा अलिकति तल। र अन्तिम आवरमा चाहिँ सेलिङ आएको छ र सेलिङ आउँदाखेरि इन्ट्राडे थोरै करेक्सन लास्टतिर भएको छ। त्यो लेभलमा चाहिँ यदि यहाँहरू धेरै माथितिर परेको भए त्यहाँतिर चाहिँ थोरै अझै किनेर चाहिँ आफ्नो आजको WACC चाहिँ अलिकति कम त्यसरी पनि हामी जान सकिन्छ है त। यो चाहिँ अब ट्रेडिङ स्ट्राटेजीहरू होइन कसरी जाने त्यो चाहिँ छँदैछ। र आजको चाहिँ यो नै छ अहिलेको लागि चाहिँ 15 मिनट होइन आवरली बेसिस, त्यसै गरी डेली बेसिसमा चाहिँ सबै ठिकै छ। अहिलेको लागि त्यस्तो आत्तिहाल्नुपर्ने चाहिँ छैन होइन, मार्केटको चाहिँ यही नै छ। र विकली बेसिसको पनि हामीले कुरा गरि नै हाल्यो होइन। ओभरअलली बिस्तारै यता स्टल्करहरू बनाएको बुलिस स्टल्कर जुन चाहिँ एउटा पोजिटिभ इन्डिकेसन पनि हो होइन। र आगामी दिनहरूमा अब के कस्तो रियाक्सनहरू दिन्छ त होइन मार्केटले, त्यो अनुसारै हामी चल्दै जान्छौँ। र एकदम फोकस भनेको चाहिँ पर्फर्मिङ सेक्टर, पर्फर्मिङ स्टकहरू होइन, ती स्टकहरूमा चाहिँ कसरी जाने त होइन, किन भन्दाखेरि नेप्से ट्रेडेबल छैन, त्यो भएको कारणले धेरै नेप्सेमा पनि हामीले ध्यान केन्द्रित गर्दैनौँ। हुन त हो नेप्से हेरेरै तपाईँको चाहिँ सेन्टिमेन्टको रूपमा चाहिँ धेरैजनाले चाहिँ हेर्नुहुन्छ होइन, तर बजारको माहौल होइन अहिलेको अवस्थामा चाहिँ अलिकति फरक स्टाइलले चाहिँ बजार चाहिँ चलिरहेको छ होइन। पर्टिकुलर लिमिटेडै स्टकहरू चल्ने होइन, त्यो भएको कारणले अलिकति हामीले चाहिँ त्यो त्यसरी डिटेलै हेर्नुपर्ने हुन्छ। र त्यो भएको कारणले पनि यदि यहाँहरू चाहिँ बजार चलेको बेला रियल अपडेटहरू चाहनुहुन्छ अथवा आफ्नो स्टकहरूको बारे चाहिँ के गर्दाखेरि एउटा उचित हुनसक्छ त भन्ने एउटा त्यस्तो केही चाहनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ हाम्रो फेसबुकमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा यहाँहरूले चाहिँ फोन पनि गर्न सक्नुहुन्छ है त। र यहाँहरूको पल, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।